मलाई लाग्छ विपक्षमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ।
यो बीपीको विरासतलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? तपाईँमाथि त्यो ठुलो कार्यभार पनि परेको छ। कतिपयले चाहिँ बीपीले चाहिँ पार्टीलाई मिलाउने काम गरेका थिए, अहिले चाहिँ छोराले चाहिँ फुटाउने हो कि भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ।
होइन, म फुटाउने पक्षमा बिल्कुलै छैन।
त्यो पनि
नयाँ पार्टी खोल्नको लागि होइन, हामीले समय समयमा परिमार्जित गर्दै जानुपर्छ। यस्तै बेलाले परिमार्जित गर्दै जान्छ।
यो तपाईँहरू चाहिँ अब सर्वोच्च अदालतले जुन निस्सा प्रदान गरेको छ त्यति बेलासम्म चाहिँ पर्खिनुहुन्छ आदेश के आउँछ भनेपछि।
हो,
आदेश चाहिँ तपाईँहरूको विपक्षमा आयो भनेपछि चाहिँ के गर्नुहुन्छ त्यसपछि?
मलाई लाग्छ विपक्षमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ।
यो बीपीको विरासतलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? तपाईँमाथि त्यो ठुलो कार्यभार पनि परेको छ। कतिपयले चाहिँ बीपीले चाहिँ पार्टीलाई मिलाउने काम गरेका थिए, अहिले चाहिँ छोराले चाहिँ फुटाउने हो कि भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ।
होइन, म फुटाउने पक्षमा बिल्कुलै छैन।
त्यो पनि 15औँ महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको
त्यो भएन भने सम्भव?
भएन भने फेरि मैले अघि भनिहालेँ, छलफल गरेर एउटा नीति हामी निर्णय गर्छौँ।
तपाईँको आकाङ्क्षा चाहिँ के रहन्छ 15औँ महाधिवेशनमा?
अब त्यो त साथीहरूसँग परामर्श गरेर भन्न सक्छु। पार्टी सभापतिको लागि पनि इच्छुक त छु, तर मैले इच्छा मात्रै गरेर भएन। साथीको के भनाइ छ त्यो पहिले सुन्नु पर्यो, अनि म निर्णय गर्छु।
शेखर कोइराला पनि सभापतिको आकाङ्क्षामा यसअघि नै उहाँले भनिराख्नु भएको छ। उहाँ पनि त्यो आकाङ्क्षा व्यक्त गर्नुभयो र उम्मेदवारी दिने स्थितिमा पुग्नुभयो भने उहाँलाई सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
उहाँ बिचमा हाम्रो धेरै राम्रो अन्डरस्ट्यान्डिङ छ। उहाँ उठ्यो भने ठिकै छ, म सहयोग गरिहाल्छु नि।
अबको काङ्ग्रेस कस्तो बन्छ?
नयाँ काङ्ग्रेस, सङ्गठित काङ्ग्रेस र एउटा नयाँ दिशातर्फ जान्छ काङ्ग्रेस, होइन? जस्तो कि विकासका, अब त हाम्रो विकासको कुरा हो। अब सैद्धान्तिक बहस समाप्त भइसकेको छ, संविधान पनि हामीले पायौँ। अब विकासका कामलाई चाहिँ नि मूल धारमा ल्याउनुपर्छ। विकास कसरी गर्ने नेपाललाई, त्यसमा हाम्रो मूल फोकस हुन्छ।
यो डाक्टर साहब, यो पछिल्लो पुस्ता जुन छ नि, खास गरी मेरो पुस्ता, एकैछिन मेरो पुस्ता जुन छ नि, त्यो पुस्ता चाहिँ यो राजनीतिप्रति एकदम फ्रस्ट्रेसन व्यक्त गर्ने, एकदम फ्रस्ट्रेट छ।
भयो भयो, प्लिज, अब भयो भयो भयो, प्लिज, अब
त्यो पुस्तालाई चाहिँ राजनीतिमा जोड्नलाई चाहिँ तपाईँहरूले कस्तो प्रयास गर्नुहुन्छ आगामी दिनहरूमा चाहिँ?
हटाइदिनु, हटाइदिनु भाइ, हटाइदिनु भयो, प्लिज। अहिले हुँदैन, अहिले।
त्यो हाम्रो नीतिले तय गर्छ। नीति राम्रो भयो भने मान्छे आकर्षित हुन्छ, नीतिमा नै तय हुन्छ त्यो कुरा।
यो सरकार गठन भएको थोरै त्यसको पनि चर्चा गरौँ। 4 महिना जति भयो, यो 4 महिनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? तपाईँको विश्लेषण चाहिँ के छ?
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ?
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीतिक सम्भावना सार्वजनिक विरुद्धमा के हुन्छ अब काङ्ग्रेसको भविष्य?
अहिले तमाम कार्यकर्ता बिचमा यो चिन्ता छ। कार्यकर्तामा मात्रै होइन, मुलुकमा काङ्ग्रेस एकजुट भएर बलियो भइदिए हुन्थ्यो भन्ने सबैको चिन्ता छ र सबै नेता साथीहरू, कार्यकर्ता साथीहरूको पनि त्यो चिन्ता देखिन्छ। त्यसलाई एक गरेर लिएर जाने प्रयत्न पनि सँगसँगै भइराखेको छ।
त्यसको लागि चाहिँ तपाईँहरूले शेरबहादुर देउवालाई नै सभापति मानेर चाहिँ अबको महाधिवेशन गर्नुपर्छ भनेर त्यो शर्त पनि राख्नु भएको छ। त्यो शर्त मान्न चाहिँ विशेष महाधिवेशन जुन पक्षले गर्यो त्यो पक्ष चाहिँ तयार छैन। अब यस्तो अवस्थामा सर्वोच्चले निस्सा पनि प्रदान गरेको छ तपाईँहरूलाई, त्यो पनि तपाईँहरूको विपक्षमा आयो भने त्यसपछि तपाईँहरूको बाटो के हुन्छ?
यसो छ, यो के छ भने हिजो पनि हामीहरूले जतिखेर विशेष महाधिवेशनमा उहाँहरूले अगाडि बढ्नुभयो त्यतिखेरदेखि नै यो विशेष महाधिवेशनको आवश्यकता छैन भन्ने समूह भएको कारणले शेरबहादुर देउवाज्यूले नै यो 15औं महाधिवेशन सम्पन्न गरेर हस्तान्तरण गर्नुहुन्छ भन्ने हाम्रो भनाइ पनि हो, बुझाइ पनि हो। आज पनि त्यही ठाउँमा छौँ र अहिले राम्रो के भएको छ भने पार्टी एक गर्नलाई अझ बढी बल पुगेको छ।
हिजो जतिखेर विशेष महाधिवेशनबाट दुईटा डिभिजन भएको थियो, निर्वाचनले पार्टीलाई फुटाइदियो भन्ने हामीलाई लागिराखेको थियो। अहिले सम्मान्य सर्वोच्च अदालतले नै निशा दिइसकिसकेपछि सबैमा एउटा आश उत्साह भएको छ। अब पार्टी एक गर्नलाई सजिलो हुने भयो, अब थप छलफल गर्न नेताहरूलाई पनि दबाब हुने भयो भनेर दुवैतिरका नेताहरूलाई दबाबमूलक कामहरू पनि भित्र भइराखेको छ।
तपाईँले यहाँ छुट्टै राजनैतिक प्रतिवेदनहरू, साङ्गठनिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू पेस गरिरहनु भएको छ। उता सानेपाको काङ्ग्रेसको फेरि अर्कै विधि विधान छ, अनि विशेष महाधिवेशनबाट छुट्टै विधान पारित भएको छ।
यसो नि
तपाईँले यहाँ आज छुट्टै प्रतिवेदन पेस गर्नु भएको छ।
ठिक हो।
यो दुईतिर चाहिँ कतातिर हामीले चाहिँ कतातिर हामी पनि झुक्क्यौँ कि मिडियाहरू, हामी सभापति कसलाई भन्ने, गगन थापालाई भन्ने कि शेरबहादुर देउवालाई भन्ने? अब आधिकारिक रूपमा सर्वोच्च अदालतले दिएको गगन थापा हो सभापति, तपाईँहरूले शेरबहादुर देउवा भन्नुहुन्छ, दोधारमा परियो कि बिचमा परियो?
यसमा हो अब आधिकारिकतालाई पनि सर्वोच्चको निशाले बराबरी हैसियतमा त्यो होइन है, वैधानिक भएन है भनेर भनिसकेको अवस्था छ र अन्तिम निर्णय नआउन्जेल आधिकारिकता कसको भन्नलाई भन्ने ठाउँ छैन। त्यस कारणले हाम्रो जुन नियमित महाधिवेशनवाला समूह छ उसले शेरबहादुर देउवा नै भनिरहन्छ र उहाँकै नेतृत्वमा अधिवेशन 15औँ अधिवेशन सम्पन्न हुन्छ भन्ने हाम्रो बुझाइ छ।
देशले
त्यसैमा छलफल हुन्छ र त्यसैमा एकीकरण हुन्छ।
36 वर्षको प्रधानमन्त्री पाएको छ, तपाईँहरूले 53 वर्षको सभापति पनि मान्न किन तयार नभएको?
खै जनताले अस्वीकार गरे उहाँलाई, उहाँको पुरा कार्य समिति नै जनताले चाहिँ पराजित गराइदिए। अनि हामीले मात्रै मानेर कहाँ हुँदो रहेछ र? कहिल्यै नहारेको शेरबहादुर देउवा उहाँहरू स्वीकार गर्नु भएन, जसलाई जनताले जनमत दियो, कुनै निर्वाचन हार्नु भएन, उहाँहरूको पुराका पुरा पदाधिकारी नै हार्नुभयो, जनताबाट अस्वीकृत भइसक्नुभयो। अनि के को दाबी हो यो? के
तपाईँहरूले यो दाबी गर्नुहुन्छ, उहाँहरूले चाहिँ अर्को दाबी गर्नुहुन्छ।
होइन?
यदि शेरबहादुर देउवाको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा चाहिँ चुनावमा गएको भए काङ्ग्रेस चाहिँ 15 या 20 सिटमा सीमित हुन्थ्यो भन्ने विश्लेषण गर्नुहुन्छ।
होइन, आगो लाएर नखेदेको भए आज पनि उहाँहरूले थाहा पाउनुहुन्थ्यो कि कसलाई जनताले स्वीकार्छन् भनेर। हामी जस्तो मान्छेहरू चुनावमा उठ्यौँ नि, हामीलाई पनि सबैले टिकट दिएर गएको भए यो समस्या हुन्थ्यो होला र हुन्थेन होला एक, र जनताले के भन्थे भन्ने उत्तर पाउनुहुन्थ्यो होला नि दुई। अहिले पुराका पुरा चाहिँ पदाधिकारी हार्ने भने यहाँभन्दा लज्जास्पद के हुन्छ र उहाँहरू के को हट गरिरहनु भएको छ? गल्ती स्वीकार्नु पर्यो, गल्ती भयो, हामीहरूले कोसिस गरेका थियौँ, नहुँदो रहेछ, पार्टीलाई एक बनाऊ। अब पालो त उहाँहरूको आइरहेकै थियो नि। यसै पनि शेरबहादुर दाई उठ्दिनँ भन्नुभएको थियो, युवाको चर्चा परिचर्चा भएकै थियो, यसै पनि हामी अधिवेशनमा गइराखेका थियौँ। यो रडाको के का लागि गरे? आखिर काङ्ग्रेसलाई यो हविगत यो हैसियतमा पुर्याउने त उहाँहरूको प्रमुख भूमिका रह्यो नि त। यसो गर्न हुन्थेन। मेरो आग्रह छ अहिले पनि तपाईँहरू मार्फत अझै पनि छलफलमा बस्नुहोस्, नेताहरू हुनुहुन्छ, सबैजना बसेर पार्टीलाई बलियो बनाउनुहोस्। काङ्ग्रेस कमजोर हुँदाखेरि मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा सबै जनताले भनिराखेका छन्। र युवाहरू तपाईँले भने जस्तै प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूका गतिविधि पनि हेरौँ, जनताले मूल्याङ्कन गर्ने समयसम्म पर्खौँ। 5 वर्षलाई दिया छ, 5 वर्षभित्र सङ्गठनिक गतिविधि अगाडि बढाउने, जनतालाई आश्वस्त बनाउने, त्यसमा लागौँ न, त्यो पो बुद्धिमानी कुरा होला त।
तपाईँले भन्नुभयो युवा प्रधानमन्त्री हुनुभएको छ, यो अहिले जुन युवा प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ त्यो सरकारका 4 महिना बितेका छन्। यो 4 महिनाले चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? के कस्ता काम गर्यो, के कस्ता कामको थालनी गर्यो, नयाँ के भेट्टाउनु भयो सरकारले गरेका काममा?
सायद युवा भएकै कारणले बढी अल्मलिया हो कि जनता आश्वस्त हुन पाएको मैले देखाएको छैन। चाहे त्यो सुकुम्बासी को विषयलाई लिएर होस्, चाहे महँगीको विषयलाई लिएर होस्, चाहे अभावका विषयलाई लिएर होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धका विषयलाई लिएर होस्, ठोस जसरी जनताले आश गरेका थिए युवा हुँदा ठुलो चमत्कारी परिवर्तन हुन सक्छ, यो गर्न सक्छ, तपाईँ हाम्रो पनि विश्वास थियो होला नि। म नउठ्दै गर्दा पनि मैले सुरुमा नै भनेको थिएँ होइन, जनताको आश छ, त्यस अनुसारको चाहिँ काम गरिदिन पायो भने जनता आश्वस्त हुन्छन्, जिम्मेवारी आएको छ। त यो त त्रुटिपूर्ण देखिराखेको छु मैले। युवाको नाममा चाहिँ हामीहरूले गतिविधि अगाडि बढाउन सकेनौँ भने निराश त आखिरी हुने त जनता नै हो नि त।
तर उहाँहरूले दाबी गर्नुहुन्छ हामीले भनेअनुसार 87देखि 90% बिचमा चाहिँ उपलब्धि हासिल गरेर त्यो स्तरमा चाहिँ काम गरिरहेका छौँ भनेर चाहिँ सरकारी पक्षले चाहिँ दाबी गरेको छ, सरकारले चाहिँ त्यो दाबी गरिरहेको छ।
तपाईँहरूलाई नेपाली जनताहरूले र सरकारले पनि राजनीतिक दलहरूले पनि चौथो अङ्गको रूपमा स्वीकारिसकेका छ। तपाईँहरू विश्लेषण गर्नुहुन्छ, यहाँ देखिएका समाजमा देखिएका कुराहरू मान्छेका घर घर पुर्याउनुहुन्छ। म तपाईँहरूलाई प्रति प्रश्न यही गरौँ, के भन्नुहुन्छ तपाईँहरू, के लाग्छ तपाईँहरूलाई? त्यो प्रतिशत प्राप्त भयो नेपाली जनतालाई? तपाईँ पनि त जनता हो, तपाईँ पनि नेपाली हो। यो प्रति प्रश्न तपाईँहरूलाई छोडिदिएँ मैले।
अब काङ्ग्रेसकै कुरा, अबको काङ्ग्रेस चाहिँ कस्तो भन्छ? यो राष्ट्रिय भेला मार्फत चाहिँ तपाईँले कस्तो काङ्ग्रेस चाहिँ निर्माण गर्ने चाहिँ कार्यदिशा निर्माण गर्नुहुन्छ?
विगतमा पनि चाहिँ काङ्ग्रेस फुटेर एकीकरण भयो र हिजो अब समसामयिक विषयलाई पनि ध्यान दिनुपर्छ काङ्ग्रेसले। जनता के चाहिराखेका छन्, सबै शक्तिहरूलाई स्वीकारेर छलफल गर्नुपर्छ काङ्ग्रेसले। पहिलो शक्ति बन्नका लागि पनि काङ्ग्रेस एक ठाउँमा आउन जरुरी छ र अहिले संविधान संशोधनका विषयहरू उठेका छन्, त्यसलाई छलफल गरेर चाहिँ अगाडि बढाउनु पर्दछ, जनमतलाई स्वीकार गर्नुपर्दछ। कहिले धर्मका कुरा उठ्छन्, कहिले राजाका कुरा उठ्छन्, कहिले चाहिँ व्यवस्थाका कुराहरू आइराखेका छन्। यी यावत कुरामा कुनै दलहरूले निर्णय गर्न नसक्ने हो, सकिएन भने जनतालाई सोध्न जानुपर्छ, जनमतलाई स्वीकार्नुपर्छ र त्यसअनुसारको निर्वाचन गरेर जनमत बुझ्न सकिन्छ। यसमा लाग्नुपर्छ। अहिलेको आवश्यकता यो हो कि जस्तो मलाई लाग्छ। कुनै।